आजको 21st century, आज सोक्रेटसको टाइम होइन, आज भगवान् बुद्धको टाइम होइन, प्रभु यीशु मसीहको टाइम होइन, आज युट्युबको दुनियाँ, आज जेट एजको दुनियाँ, इलेक्ट्रोनिक एज, मङ्गल ग्रहमा साइन्स पुगेर आलु फलाउने योजना बनाएको दुनियाँ, माथि मुनमा चाहिँ साइट किनेको समय, या पृथ्वीबाट बसै सर्ने योजना बनाउँदै गरेको समयमा हामी पृथ्वीलाई बचाउने एउटा महान प्रेमवाद दर्शनमा उभिएका छौँ। स्यामी जय प्रेम, नमस्कार, प्रणाम। आज यो विजय दशमीको मध्यान्तर 2020 को समय गुज्रेर जाँदा हामी फेरि पनि यहाँहरूलाई लभिजम युथ प्लेटफर्म मिडिया मार्फत फेरि केही सन्देशहरू लिएर आएका छौँ र यसबेला हामीलाई ज्ञान दिनुहुने his holiness master गणाञ्जल परम गुरु हजुरलाई याद गर्दै, संसारमा छरिएर रहेका यात्रीहरूलाई पनि याद गर्दै, सारा मानवको कल्याणार्थ भगवान्सँग हृदयको बिन्ती प्रार्थना सङ्कल्प चढाउँदै महत्त्वपूर्ण विषयहरूमा हामी केही क्षण बोल्न गइरहेका छौँ। यहाँहरूबाट अनुमति रहोस्। स्यामी जय प्रेम। हामी हाम्रो यात्रा, प्रेमवादको यात्रालाई अघि बढाइरहँदा विविध प्रकारको ठाउँमा हामी गुज्रेर आएका छौँ। कति ठाउँमा हामी ठोकिएका छौँ, कति ठाउँमा हामीले पीडा पाएका छौँ। हाम्रो दर्शन अघि बढिरहँदा आजसम्म आइपुग्दा यसले धेरैवटा अनुभवहरू प्राप्त गरेको छ भने त्यस्तै प्रकारको समय, परिवेश, कालखण्डलाई पनि पार गरेर आज यहाँसम्म आइपुगेको छ। तर आज पनि हामी दर्शनप्रति हामी अभ्यासरत रहँदा रहँदै पनि हामी यात्रीहरूमा कतिपय कुराहरू क्लियरिफिकेसन भइसकेको जस्तो लाग्दैन र लाग्न क्लियरिफिकेसन अर्थात् स्पष्ट हुनको लागि समय लाग्ने हामीलाई भान हुन्छ। त्यही विषयको विशेष मुद्दा उठाउँदै आज म केही कुरा गर्न लागिरहेको छु। यहाँ विविध प्रकारको जातिको कुराहरू उठेको छ, संस्कारको कुराहरू उठेको छ। यसलाई कसरी एड्रेस गर्ने, यसलाई कसरी समायोजन प्रकारले जाने हो र प्रेमवादले सबै संस्कार, सबै जातिलाई, संसारलाई नै एउटा ओत दिन चाहन्छ, एउटा पिस ल्याउन चाहन्छ प्रेमवादले भने हामीले यो कुरा बुझ्न आवश्यक छ। प्रेमवाद दर्शनले बढाउनु खोजेको कुरा के हो, गर्न चाहेको कुरा के हो, यसले कतिको सरोकार राख्छ, पौराणिक परम्पराहरूमा गर्दै लिएको रीतिरिवाजमा कस्तो दृष्टिकोण छ प्रेमवादको, त्यो चाहिँ पहिला हामीले बुझ्नुपर्छ र एउटा बहसको विषय हो, एउटा सकारात्मक बहसको विषय हो। र यसमा हामीले सुन्नु बित्तिकै एग्रेसिभ हुने, यसमा सुन्नु बित्तिकै हामी उफ्री जाने प्रकारले पनि होइन। यसले कुन प्रकारले हुन्छ हामीले एउटा ठन्डा दिमागले सोचेर जानुपर्छ, किनकि प्रेमवादले संसारमा शान्ति ल्याउनु छ भने चाहिँ हामीले चाहिँ गहन अध्ययन नगरिकन यो प्रेमवाद दर्शन अघि बढ्न सम्भव छैन। त्यस कारण त हेभेनली पाथमा हामी अब विशेष गरेर जति पनि पहिलाका युथहरूले जुन प्रकारको सङ्घर्षहरू गर्नुभयो, गरियो, त्यो युथहरूको एउटा ठुलो then छ, ठुलो योगदान छ। गुरु हजुरको दर्शन बुझेर, गुरु हजुरलाई विश्वास गरेर, प्रेमवादलाई समाएर जुन प्रकारको युवाहरूले अनेकौँ कन्ट्रिब्युट गरे, आफ्नो परिवार छोड्यो, आफ्नो आमा बाउ छोड्यो, अनि आफ्नो समाज, आफ्नो करियर छोडेर पनि योगदान पुर्यायो। फर टाइमिङको विषयमा, फर the timing होला, कसैले के गर्यो होला, त्यो सबै योगदानहरूले गर्दा आज हेभेनली पाथ यो अवस्थामा आइपुगेको छ। आज प्रेमवादको दर्शन यो अवस्थामा आइपुगेको छ। आज गुरु हजुरको फिलोसफी यहाँसम्म बुझ्ने भएको छ। यसो त आज पनि युथहरूलाई हामी भनौँ, हामी युथहरू गुरु हजुरको दर्शन अनुसार युथले गर्नुपर्ने के हो? युथको आफ्नो भविष्य छ, युथले भोलि समस्या फेस गर्नुपर्छ, सोसाइटीमा गएर सोसाइटीलाई फेस गर्नुपर्छ। युथको आफ्नो करियर, आफ्नो पर्सनल लाइफ हुँदाहुँदै पनि संस्थामा जुन जीवन भयो, अब प्रेमवादको दर्शन भनेको संसारको लागि गरेको दर्शन हो। त्यस कारण गर्दाखेरि जस्तो प्रकारले अरू अरूको योगदानहरू हामी हेर्छौँ, उनीहरूले जुन संसारमा परिवर्तनका कुराहरू गरे, क्रान्तिका कुराहरू गरे, जुन प्रकारको रूढिवादी प्रथाहरूमाथि जुन युथको योगदानहरू थियो, बलिदानहरू थियो, उहाँहरूको नाम अझ पनि अमर छ। ठिक हेभेनली पाथले पनि त्यही चाहन्छ, एउटा इतिहास लेख्न चाहन्छ। यस कारण गर्दा विशेष गरेर युथहरूलाई यो दर्शनमा डिमोटिभेट नभइकन एउटा लक्ष्य राखेर, एउटा उद्देश्य राखेर प्रेमवाद संसारमा उदाउनुपर्छ, प्रेमको घाम आउनुपर्छ भन्ने लक्ष्यको साथमा अघि बढिदिनको लागि हामी आजको विशेष गरी यो लभिजम युथ प्लेटफर्म मिडिया मार्फत विशेष गरी युथलाई एड्रेस गर्न चाहन्छौँ। आज हामी सङ्गठनिक क्षेत्रमा होस्, दार्शनिक क्षेत्रमा होस्, युथको ठुलो रोल छ। युथले नै यसलाई समायोजन गरेर जाने हो।
युथै यस्तो कुरा हो जसमा जो युथ यस्तो कुरा हो जसले जो डेकोरेट पनि गर्न सक्छ, जसले डेस्ट्रोय पनि गर्न सक्छ, तर भत्काउनेले भत्काएर भत्किसकेको संसारलाई भत्काएर फेरि भत्काउने र हामी नबनाउँ, तर निर्माणको हातहरू अघि बढाउँ। त्यस कारण गर्दा एउटा बालकले सोसाइटीलाई भत्काउन पनि सक्दैन, सोसाइटीलाई बनाउन पनि सक्दैन। एउटा वृद्ध बाबाकोमा अनुभव होला, तर सोसाइटीमा उहाँले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न सक्दैन, किनभने हात पाउ बसिसकेको हुन्छ। तर युथै हो समाजलाई डेकोरेट गर्ने, समाजलाई सिँगार्ने, समाजलाई भत्काउने, समाजलाई हिलो छेप्ने पनि युथै हुन्छ, समाजलाई डेकोरेट गरेर ब्युटिफुल बनाउने पनि युथै हुन्छ। र प्रेमवादले चाहिँ एउटा संसारलाई सिँगार्न चाहन्छ, संसारलाई एउटा साँचो ब्युटिफुल फुलहरू फुलाउन चाहन्छ। यो फुल फुलाउनमा युथहरू किन ढिलाइ हुने? आफ्नो समस्या छ, मेरो पनि समस्या छ, हेल्थको प्रब्लम छ, हरेक कुराहरू छ, तर यो सबै कुराहरू छोडेर गुरुजुको सपना, गुरुजुले देख्नुभएको भिजनलाई फेरि पनि एक्टिभेट गरौँ, फेरि पनि यसलाई एउटा हाई लेभल तरिकाले इन्टेलेक्चुअल लेभलमा यसलाई लगेर जाउँ, ताकि यसमा हरेक यो विद्वानहरू बसेको दुनियाँमा, हरेक यो संसारमा जुन प्रकारको अहिले कम्पिटेटिभ होडबाजीको दुनियाँमा प्रेमको पनि स्थान हुन सकोस्, प्रेमको विजय हुन सकोस्। र प्रेमको विजय हुनु नै सारा मानवको विजय हुनु हो, प्रेमको विजय हुनु नै पशु प्राणीको विजय हुनु हो। त्यसै कारणले गर्दा हामी जय प्रेम भन्छौँ। जय प्रेम कुनै व्यक्तिको नाम होइन, कुनै गुरुको नाम होइन, प्रेमको जय होस्। प्रेमको जय हुनु भनेको त प्राकृतिकको जय हुनु, ईश्वरको जय हुनु हो। त्यस कारण प्रेम एक समयमा भगवान् बुद्धले प्रेमलाई करुणासँग जोड्नुभयो, त्यो प्रेमकै दर्शन थियो। भगवान् बुद्धले करुणासँग प्रेमलाई जोडेर अघि बढ्नुभयो, प्रभु यीशु मसीहले प्रेमलाई क्षमासँग जोडेर अघि बढ्नुभयो। त्यस्तै प्रकारले पनि विविध प्रकारले जोड्दै जोड्दै प्रेमको हिजोको कुरा, मार्ग हिजोदेखि तयार भएको मार्ग थियो, त्यो मार्गलाई फेरि मूर्तक रूप दिँदै आज गुरु हजुरले एउटा सिद्धान्त नै प्रेमकै सिद्धान्तमा अघि बढौँ भन्दै प्रेमले बोल्नु, प्रेमले सोच्नु, प्रेमले जिउनु भन्ने जुन दर्शन अगाडि बढाउनु भएको छ, यसमा हामी युथहरू एक्टिभली लागि परौँ, योजनाहरू अगाडि सारौँ, के कस्तो समस्या छ सुझाएर अघि बढौँ। र समिति जति पनि हामी छौँ एउटा ठुलो जिम्मेवारी, गहन जिम्मेवारीमा उभिएका छौँ भन्दै आजको विशेष यो सङ्गठनिक, दार्शनिक अनि युथको विषयमा जुन प्रकारको स्पिच थियो, जुन प्रकारको सन्देश थियो, यहाँहरूलाई मैले जुन कुरा राखेँ कस्तो लाग्छ यसमा क्रिया प्रतिक्रिया सल्लाह सुझाव मलाई राखिदिनुहोस्। हामी सबै भएर फेरि पनि एकपल्ट यो प्रेमवादको दर्शनलाई संसारभरि पुऱ्याउँ भन्दै मेरो यो वचनलाई यहीँ राख्न चाहन्छु। स्याङमी, जय प्रेम, प्रणाम।